के चालु बेटा कहाँ गए थे, गोभी की टोकरी में सो रहे थे। धेरै धेरै बधाई छ हजुरको युके को भिजा ग्रान्ट भएकोमा। एउटा दुईटा तिनटा खास पानी हेर्न होइन, अनि केक काटेर केक खा। चाइनिज साग हो यो, साग हो नि यो, गोपी होइन साग हो, तर गोपी जस्तो छ यो। चाहिँ मैले घर लाएर भ्याएँ होइन। हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो आजको भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। म चाहिँ घरको छतमा छु। चिसो बढिराखेको छ एकदम, बुटोलमा कुहिरो लागेको छ होइन, बिहान बिहान चिसो बढेछ नि है। चिसो अब सुरु भइसक्यो भनौँ होइन, झाडु सुकै झाडु छतमाथि हेर्नुपर्छ यहाँ पानी मोटर लगाइदिएको थिएँ होइन, कति भयो भनेर। सो म चाहिँ पानी नाको भरिएछ टङ्की, टङ्की भरेपछि फेरि यसलाई लक गरेर होइन बनाउनु पर्छ मोटर। सो म चाहिँ यहाँ खास पानी हेर्न गएर मोटर बन्द गर्नुपर्छ। जाडो छ, भुम्ली भएर बसेको छु भने त। हाम्रो घरको साग कति म देखाइरहेको हुन्छु घरिघरि। शीत पनि आएछ त आज त, ओहो टिप्नी भएको छ यो साग, तर टिप्नी भएको छ, यसमा हिजो पानी लगाएको हो। यो चाइनिज साग भइहाल्यो, कस्तो राम्रो साग यो चाइनिज साग हो। यो साग हो नि, यो गोपी होइन साग हो, तर गोपी जस्तो छ। यो साग कस्तो मिठो हुन्छ, मिठो हुन्छ, मिठो हुन्छ कि यो साग। लसुनको पात हाम्रो घरको छतमा दिएको होइन। हाम्रो त यहाँ त गोपी पनि कति भएछ, जङ्गलै भएछ त गोपी त। कति ठुलो ठुलो पात हो कि यो गोपीको, फुल लाग्यो कि लागेन हेर यो पात कति ठुलो छ भने। गोपी एउटा दुईटा पाँच छवटा गोपी रहेछ कि क्या यहाँ होइन, कतिवटा छ नि यहाँ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा गोपी, पाँचवटा गोपी रहेछ यहाँ। तिनवटा चारवटा, कति ठुलो बोट हो नि के यो गोपीको त। टमाटर छ हाम्रो छतमा, नभएको त केही पनि छैन, नभएको केही पनि छैन। बैगन पनि कति फलुस होइन, अझै फुल लाग्दैछ, कति फलुस। साग साग त पछि लगाएको साग हो हाम्रो, थालिदिनु भएको रहेछ उता सानीमाले के लगेको रहेछ नि। बन्दाकोपी पनि छ भाइ यहाँ त, बन्दाकोपी सेबी फल्यो, एक छाक त हामीले खाइसक्यौँ। यो बुटोबाट एउटा दुईटा तिनवटा बुटो छ होइन, एउटा दुईटा तिनवटा होइन, यो तिनवटा बुटोबाट हामीले एक छाक खाइसक्यौँ। हिजो साँझ पकाएको सब्जी यो सेबी टिपेर अब एक छाक अझै यो बुटोमै एक छाक छ, त्यसमा पनि रहेछ है सेबी। नफलेको र नभएको केही पनि छैन यहाँ। उता खास यहाँ पानी हाल्नुपर्छ कि भन्दै आएको थिएँ, बाबाले लगाउनु भयो रहेछ हिजो पानी, आलु पनि रोप्नु भएको छ भाइ। कागती उताको बोटमा त ऊ त्यो बुकको बाटोमा मऱ्यो के अरे, यहाँ फेरि हुँदैछ यो होइन। कागतीको बिरुवा आलु हेरेन आलु के चालु बेटा कहाँ गए थे, गोभी की टोकरी में सो रहे थे। साग यत्रो बाल्टी, यो बाल्टी फुटेको थियो के, यो बाल्टी फुटेको थियो होइन, अनि किन यो बाल्टी फुटे पनि किन यसलाई गर्ने त, फाल्ने त होइन, माटो भरेर साग लाउने नि भनेर बाबाले यहाँ साग लगाउनु भएको छ। यो लगाउनु भएको छ बाबाले। ठिक छ, पानी लगाउनु परेन, माथि भरियो। अलिक जान्छु फेरि पानी बोक्छु कि यहाँदेखि। कुखुरालाई चारो बनाउँदै हुनुहुन्छ सानो बाबाले, फेरि कुखुरा पाल्नु भयो, चारो बनाउँदै हुनुहुन्छ। हाँस्नुहुन्छ हाँस्नुहुन्छ सानो बाबाले कुखुरा पाल्नु भयो, कुखुरालाई चारो, त्यो गोपीको पातहरू काटेर कुखुरालाई चारो बनाउँदै हुनुहुन्छ होइन। पल्लो घर कुखुरा छन् के टन्नै, बट्टाको चरा पनि पाइन्छन् त्यहाँ। म झरेँ, चारो हो के भाइ, खाना बेला भयो, खाना खाने बेला भयो, खाना साग र भात, यो जाडोमा साग र भात, भगवान्।
मिठो हुन्छ। यो घरमा छतमा फलेको साग हो हाम्रो, के गरे किन्नु पर्दैन कि हामीलाई त तरकारी, यो छतमा फल्छ सबै, सबैभन्दा नि जेरोपट्टि फलिरहेको हुन्छ, त्यसैले पुगिरहेको हुन्छ, हामीलाई सब्जी किन्नु पर्दैन खासै। फाइनली म अफिस आइसकेँ होइन। यस्तो आएको छु म आज विदाउट मेकअप, मेकअप गर्न नि भ्याएन है, त्यो हतार हतारमा हिँडेँ नि म, ढिलो भइरहेको थिएँ है। अनि तर म टाइममै आएँ भाइ, टाइममै आएँ के, किन भन्दा मैले मेकअप पनि गरिनँ, मेकअप गर्न थालेको भएदेखि मलाई ढिलो हुन्थ्यो अझै होइन। म चाहिँ अफिस आएर पनि काम गर्न थालिसकेको छु होइन। अनि आज काम छ धेरै। अनि के पनि छ भन्दा आज चाहिँ हाम्रो जो एकजना स्टुडेन्ट चाहिँ आज भिजा ग्रान्टको सेलिब्रेसन चाहिँ एकजना चाहिँ आउँदै हुनुहुन्छ होइन। आज चाहिँ हामी अहिले सेलिब्रेसन गर्नेवाला छौँ। म भ्लगमा पनि एड गर्छु थोरै। यो टोपी म आफैले बुनेको टोपी हो, यो ठुलो बुनेको छु कि अलि बढी नै मनपर्छ क्या मलाई यो कोरियन टोपी, म आफैले बुनेको टोपी हो है। धेरै धेरै बधाई छ हजुरको युकेको भिजा ग्रान्ट भएकोमा। राम्रोसँग पढ्नु होला युके गएर। केक हुन्छ स्टुडेन्टको भिजा आएको सेलिब्रेसन गरेको थियौँ होइन, अनि केक काटेरै केक खाँदै अब। मिठो पो छ त। लास्टै चिसो। हाई, बोलाउँदा बोलाउँदै कति छिटो हे भगवान कति चिसो छ, हामी यहाँ बसेको रे हम। हे भगवान कति चिसो हो, जाडो लास्टै। फाइनली घर आइयो यो जाडोमा होइन। अब चाहिँ घर आएर पनि म त चिया बनाएर चिया खाइरहेको छु लुम्बिनी लायन्सको कपमा चाहिँ। टी एडिक्टेड म चाहिँ। एनिवे, म चाहिँ अब टोपी बनाउन लाग्छु होइन। यो टोपी मैले बुनेको आफै यो होइन, अनि यो चाहिँ मैले हिजो भ्याएको, अनि आज फेरि अर्को टोपी बनाउन लाग्छु, टोपी अनुष्काको लागि। तर के छ भन्दा यो मैले 125 घर लगाएको थिएँ, ठुलो भयो होइन, त्यो भएर अब चाहिँ मैले के गर्छु भन्दा मैले 100 घरको मात्रै बनाउँछु, यो नि म बनाउँदिनँ, त्योभन्दा ठुलो नबनाउने होइन। उस भयो कि ठुलो भयो हुँदो रहेछ भयो कि, पहिला पहिला बुन्थेँ, धेरै वर्ष भयो त्यो बुन्न छोडेको होइन। अनि अहिले बुन्दाखेरि कति घर गरेको थिएँ पहिला भन्ने सब बिर्सेँ मैले, अनि त्यही भएर 125 घर लगाइहालेँ, ठुलो भयो टोपी। त्यही भएर यो चाहिँ मैले अब 100 घरको टोपी बनाउँछु। यस्तै बनाउने बनाउनु त कोरियन टोपी के होइन। चाहिँ यो सकेपछि फेरि मैले मोजा बनाउने, मोजा कस्तो मनपर्छ मलाई बुन्न। कस्तो पनि हो भन्दा मलाई त अब धेरै अलिक स्क्रिनिङ टाइम मेरो धेरै हुन्छ होइन। अनि त्यसपछि मोबाइल हेर, ल्यापटप हेर, कम्प्युटर हेर, अनि फेरि छोडा फेरि मोबाइल हेर, कम्प्युटर छोडे मोबाइल, मोबाइल छोडे कम्प्युटर, अनि त्यस्तै हुन्छ नि त। अनि त्यो भएको कारणले निटिङ गर्दाखेरि एकछिन मोबाइलले भए नि शान्ति पाउँछ। फेरि बिग्रो कि क्या गफ पत्तामा कति घर लायो भन्ने बिर्सेँ मैले त, गफ गर्दै गरेपछि यस्तै हुन्छ। 100 घरको बनाउने हो, 1 2 3 4, यो 100 घर बनाउँछु। अनि त्यसपछि बल्ल फेरि 25, मैले चाहिँ यसरी लाउँछु है घर, 25 26 होइन, 26 भयो। यो चाहिँ 100 घरको बनाउँछु है मैले टोपी। यो चाहिँ 125 घरको खुल्ला भयो कि यो अलि राम्रो चाहिँ छ, मलाई मनपर्छ, बुन्नै मनपर्छ तर त के। त्यो चाहिँ मैले घर लाएर भ्याएँ होइन, 100 घर लाउँछ भने 105 घर लगाएँ होइन। यो चाहिँ मैले होइन टोपीको लागि अब यो निकाल्छु काटी अनि बुन्ने। त्यो काटी निकाल्ने कति धो हुन्छ कि सब फर्स्टमा त। निक्ल्यो होइन। अब यो मैले बर्डर बुन्छु पहिला, अनि पछि थोरै यति जति यो यसमा धेरै छ बर्डर, यति बुन्नु बनाउनु पर्दैन। म बर्डर बनाउँछु पहिला, अनि बुन्न पाएँ भने मलाई खाना खान नि पर्दैन होइन। यस्तो बुनिराख्न मन लाग्छ कि कति बुन्न पाउँदाखेरि रमाइलो लाग्छ, आनन्द लाग्छ, लाइक मेडिटेसन गरे जस्तै। बर्डर चाहिँ यसरी बनाउँछु मैले बर्डर चाहिँ होइन, आफ्नो आफ्नो तरिका हुन्छ कि। र मैले चाहिँ बर्डर बनाउँदाखेरि एकचोटि सुल्टे एकचोटि उल्टे बनाउँछु कि। I like यो बर्डर बनाउँदा अनि यति वान लाइन मात्रै बनाउँछु कि, यस्तै मनपर्छ मलाई बर्डर। म बुन्छु है। मैले चाहिँ यो एक काटी बुनेर नि सकेँ होइन, दुई काटी बुनेर सकेँ होइन, यति बनाएछु। एन्ड अब चाहिँ म जान्छु डिनर रेडी गर्नलाई होइन। एन्ड अहिले राति सुत्नुभन्दा पहिला साइग्रेसको मनको कथा हुन्छ नि, साइग्रेसको सुन्दै आनन्दले बुन्दै मजा आउँछ होइन। सो म अहिलेको लागि चाहिँ आजको लागि चाहिँ भ्लग यति नै गर्छु। And thank you so much for watching. जसले जसले पनि मेरो भिडियो हेर्नुहुन्छ धेरै धेरै धन्यवाद। भेटौँला फेरि अर्को भ्लगमा। नमस्कार, bye bye, God bless you all.